येशू ख्रीष्टको नाउँमा सम्पूर्ण मण्डली परिवारलाई मेरो व्यक्तिगत जीवनको तर्फबाट यहाँ सबैलाई जय मसीह। अनि यहाँहरू आरामै हुनुहुन्छ होला। अनि यहाँहरू होस्टेलमा अनि रुममा आफ्नो यथास्थानमा यहाँहरू बसिरहनु भएको छ। अनि यहाँहरू एकदमै कुशल रहनु भएको छ भन्ने म प्रभुमा एकदमै आशा राख्दछु। अनि यो मेरो दोस्रो भिडियो लिएर म यहाँहरूको सामु उपस्थित भएको छु। अनि मैले पहिलो भिडियोमा हामी एकदमै प्रभुमा उत्साहित, कष्टहरूको बिचबाट हामी एकदमै समस्याको बिचमा पनि हामी परमेश्वरको उपस्थितिमा रहनुपर्छ भनेर मैले केही कुराहरू पहिलो भिडियोमा मैले बोलेको थिएँ। अनि अहिले फेरि पनि यो यहाँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू यहाँहरूको माझमा लिएर आएको छु। अनि सबभन्दा अगाडि यहाँहरू अहिले जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ अनि जस्तो सिचुएसनमा यहाँहरू हुनुहुन्छ, यहाँहरूको साथमा परमप्रभु परमेश्वर रहनु भएको होस् होइन। म यहाँहरूसँग एकदमै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू परमेश्वरप्रति, तपाईँ जहाँ हुनुभयो भने तपाईँको भक्ति परमेश्वरप्रतिको तपाईँको विश्वास एकदमै प्रभुमा बलियो छ भन्ने मलाई आशा छ होइन। अनि यी दिनहरूमा लगभग धेरै समय भयो है, 2 हप्ता 3 हप्ता लगभग समय हामीले भइसक्यो। हामीले सँगै भएर हामी सङ्गति गर्न नपाएको, हामी सँगै भएर परमेश्वरको आराधना गर्न नपाएको। हामीलाई कहिले चाहिँ हामी रुमबाट निस्किजाउँ चर्चमा, कहिले चाहिँ मौका पाउँछ र हामी चर्चमा गएर चाहिँ हामी आराधना गर्न सकौँ, हामी प्रार्थना गर्न सकौँ, हामीलाई त्यो हृदय हुन्छ। किनभने परमेश्वरको भवन भनेको परमेश्वरको उपस्थिति ठाउँ हो, जहाँ हामीले शान्ति पाउँछ, जहाँ हाम्रो आत्माले विश्राम पाउँछ, जहाँ हाम्रो शरीरले पनि विश्राम पाउँछ। अनि त्यहाँ चाहिँ हामीलाई एकदमै जाने हृदय हाम्रो मनमा हुन्छ है, मलाई पनि हुन्छ। अनि जस्तै पासुबाहरू आउनुभएको थियो होइन, के के सामानहरू ल्याएर, अनि म पनि उहाँहरूसँगै जाउँ जस्तो भइगयो। अनि तर पनि जानु सकेन, किनभने अहिलेको परिस्थिति यहाँलाई थाहा छ। हामी रुममै, हामी होस्टेलमै बसेर अनि चाहिँ यसरी क्वारेन्टाइनमा जस्तै हामी पनि होइन बसेर यहाँनिर छौँ। अनि जस कारणले हामी सङ्गतिमा जान सकेको छैनौँ है। अनि जस्तो परिस्थितिमा भए तापनि, हामी जहाँ भए तापनि यहाँहरूको बिचमा केही प्रेरणाको वचनहरू चाहिँ बोल्न मन लाग्यो। अनि केही कुराहरू चाहिँ दोस्रो भिडियोमा फेरि पनि यहाँहरूलाई सामु राख्न मन लाग्यो। अनि परमेश्वरको वचनबाट केही कुराहरू हामी यहाँहरूलाई देखाउन मन लाग्यो, भन्न मन लाग्यो। अनि हामीलाई धेरै इच्छाहरू, हामीलाई चर्च जाने भए तापनि कतिवटा कुराहरू चाहिँ हाम्रो जीवनमा परमेश्वरले एउटा अवधिको लागि हाम्रो जीवनमा ल्याउनुहुन्छ हो। यो अहिले महामारीको कारणले अहिले सबैजना चाहिँ होइन आफ्नो रूपमा बसेको अवस्था भए तापनि त्यो भित्र पनि परमेश्वरको केही न केही योजना हुन्छ। त्यो भित्र तपाईँ र म कसरी जिउँछौँ, कसरी बस्छौँ भन्ने कुरा ठुलो कुरा भूमिका हुन्छ। हामी चर्च जाँदाखेरि चाहिँ एकदमै हामी राम्रो भइजाने होइन, एकदमै राम्रो हुने, चर्च जान नपाएपछि ला खत्तम भयो अब त भन्ने खालको हामीलाई त्यस्तो पनि हामीले मान्नु हुँदैन होइन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी जहाँ छौँ त्यहाँ परमेश्वर हुनुहुन्छ। अनि त्यहाँ चाहिँ हामी परमेश्वरको उपस्थिति हामी जानुपर्ने हुन्छ। हामी चर्च जाँदा मात्रै परमेश्वरको उपस्थितिमा जान सक्ने, चर्च जानु नपाएपछि चाहिँ हामी चाहिँ ला अब हामी त यो क्वारेन्टाइनमा त परमेश्वर पनि कहाँ जानुभयो भन्ने खालको कुराहरू हाम्रो जीवनमा त्यस्तो त आउनु भएन होइन। हामी चाहिँ त्यसरी चाहिँ परमेश्वरलाई हामीले सोच्नु हुँदैन। अनि विशेष गरी म रुममा छु, म बाहिर निस्कन पाउँदैन, मेरो पनि परिस्थिति त्यस्तै छ। त्यस्तै भए तापनि हामी यहाँ एकजना दाइ हुनुहुन्छ अनि म छु। अनि हामी बेलुका चाहिँ पुरा हामी सङ्गति गर्छौँ, आराधना गर्छौँ, वर्सिप गर्छौँ। यति मिठो हामी वर्सिप गर्छौँ, यति मिठो हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, यति मिठो सङ्गति हामी गर्छौँ। अनि जब हामीले सङ्गति गरेर हामी प्रार्थना गरेर हामी आराधना गरेर प्रभुको महिमा गर्छौँ, अनि परमेश्वरको उपस्थिति चाहिँ हाम्रो बिचमा आउनुभएको, परमेश्वर हाम्रो बिचमा उहाँको महिमाले हामीलाई ढाक्नु भएको हामीलाई फिल हुन्छ, हामी अनुभव गर्छौँ। यहाँहरू पनि होस्टेलमा, यहाँहरू पनि आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ यहाँहरूले पनि त्यसरी गरिरहनु भएको होला होइन। अनि मैले चाहिँ के बुझेको छु भने हामी होस्टेलमै पनि परमेश्वरको उपस्थिति हामीले अनुभव गर्न सक्छौँ। तपाईँ जहाँ बस्नु भएको छ त्यहीँ बसेर पनि परमेश्वरको उपस्थिति हामीले लिन सक्छौँ होइन। अनि परमेश्वरको वचन चाहिँ त्यहाँ बसेर पनि हामी पालन गर्न सक्छौँ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अनि यहाँलाई निराश नहुनको निम्ति म आग्रह गर्न चाहन्छु। अनि म यहाँहरूको बिचमा केही परमेश्वरको वचनबाट केही छोटो पद म यहाँहरूको बिचमा यशैया 41 को 9 देखि 10सम्म म यहाँहरूको बिचमा पढ्नेछु। अनि यहाँ यशैयालाई परमप्रभुले इजरायलको निम्ति यसरी भन्न लगाएको छ। यहाँनिर म यहाँहरूको बिचमा पढ्नेछु। तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई समातेर बोलाएँ।
तँलाई बोलाएँ। मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साही नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर यहाँनिर लेखेको छ है। अनि यो प्रेरणाको वचन, यो उत्साहको वचन कि तपाईँ र मलाई चाहिँ हामी आफै परमेश्वरको उपस्थितिमा गएको होइन, हामी आफ्नै इच्छाले हामी परमेश्वर कहाँ चाहिँ गएको होइन। उहाँले त भन्नुहुन्छ, पृथ्वीको अन्तिम छेउबाट मैले तिमीलाई चाहिँ समातेर ल्याएको, मैले पृथ्वीको अन्तिम छेउसम्म मैले तिमीलाई बोलाएको हो। हे छोरा, हे छोरी, तिमी आफै आएको होइन। अनि तिमी कतिचोटि निराश हुन्छौ, तिमी निराश नहो, परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ भनेर यहाँनिर वचनले भन्दछ है। अनि त मेरो दास होस्, मैले तँलाई छानेको छु, तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साही नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर यहाँनिर परमेश्वरको वचनले यसरी दिँदछ। अनि तपाईँ र म क्रिस्चियन जीवन हामी प्रभुमा भएको चाहिँ, उहाँमा रहेको चाहिँ, हामी उहाँको मा विश्वासी जीवन हामी भएको चाहिँ हाम्रो आफ्नै इच्छाले होइन है। हाम्रो इच्छा पनि कतिवटा जायज हो, हाम्रो पनि त त्यहाँ कुराहरू हुन्छ, हाम्रो पनि त कुराहरू होला त्यहाँ होइन। तर मेन कुरा चाहिँ हामी उहाँमा हुनु भनेको चाहिँ उहाँकै इच्छा अनुसार उहाँले नै हामीलाई चाहिँ अनि परमेश्वरको राज्यको निम्ति हामीलाई बोलाउनु भएको हो, उहाँले नियुक्त गर्नुभएको हो। उहाँले पृथ्वीको अन्तिम छेउसम्म, पृथ्वीमा लाखौँ मानिसहरूको बिचमा, लाखौँ जातिहरूको बिचमा तपाईँ एक्लैलाई प्रभुले चुन्नुभएको छ। अनि तपाईँ एक्लैलाई परमेश्वरले बोलाउनु भएको छ भनेदेखिलाई चाहिँ तपाईँ चाहिँ आज जो प्रभुमा हुनुहुन्छ, तपाईँ परमेश्वरको कारणले हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको कारणले हुनुहुन्छ। कुनै पनि व्यक्तिको कारणले होला तपाईँलाई कसैले डोर्यायो, कसैले तपाईँलाई उठायो, मण्डलीले तपाईँलाई उठायो, हुर्कायो, तपाईँलाई परमेश्वरको वचनबाट केही कुराहरू खुवायो, त्यो मण्डलीको कर्तव्य हो, पास्टर बुवाहरूको त्यो कर्तव्य उहाँले गर्नुभयो होइन। तर उहाँहरूद्वारा चाहिँ परमेश्वरको इच्छा तपाईँको जीवनमा, परमेश्वरको योजना तपाईँको जीवनमा थियो। अनि उहाँले एउटा तपाईँको जीवनमा एउटा योजनालाई चाहिँ उहाँहरूले एउटा सहायता गर्ने कामहरू चाहिँ पास्टर बुवाहरूले गर्नुभयो। अनि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। अनि मण्डलीले पनि तपाईँलाई सहायता गर्छ। मण्डलीले समस्यामा परेकाहरूलाई, आफ्नो विश्वासीहरूलाई, आफ्नो जनहरूलाई चाहिँ मण्डलीको पास्टरहरूले एउटा गोठालो रेखदेख गर्ने चाहिँ जिम्मेवारी मण्डलीको हो। तर पनि मेनभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरमाथि तपाईँ भरोसा गर्नु राम्रो हो। परमेश्वरको वचनमा तपाईँ भरोसा योग्य हुनु राम्रो हो। परमेश्वरको वचनमा तपाईँ विश्वास योग्य हुनु राम्रो हो। हामी त परमेश्वरको एउटा गोठालो हौँ होइन। हामीले कतिसम्म असल गर्न सक्छौँ, कतिसम्म हामी पनि त सक्दैनौँ होइन, हामी पर्फेक्ट छैनौँ। त्यस कारणले तपाईँको भरोसा परमेश्वरमा रहनुपर्छ, तपाईँको विश्वास चाहिँ परमेश्वर रहनु, किनभने परमेश्वरले चाहिँ तपाईँलाई छान्नुभएको हो, परमेश्वरले तपाईँलाई नियुक्त गर्नुभएको हो। अनि यसै गरी यहोशूको पुस्तकमा तपाईँले यहोशू 1:9 हेर्नुभयो भने यहाँनिर यस्तो लेखेको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ भनेर यहाँ यहोशूलाई भन्नुभएको वचन। यो वचन सुन्दा हामीलाई यति प्रेरणा हुन्छ, यति उत्साह लाग्छ, किनभने परमप्रभु परमेश्वर चाहिँ तपाईँ मेरो साथमा हुनुहुन्छ है। परमप्रभु परमेश्वर चाहिँ तपाईँ मेरो साथमा हुनुहुन्छ। हामी ढाडस हुन्छ, हामीले एउटा बल पाउँछ, हामीले एउटा जोस अनि हामीलाई एउटा जागर हामीलाई आउँछ, किनभने परमप्रभु परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। यहोशूसँग हुने परमेश्वर हामीसँग पनि हुनुहुन्छ, अनि अब्राहमसँग हुने परमेश्वर हामीसँग हुनुहुन्छ। अनि हामी चाहिँ डराउने छैनौँ। यदि परमेश्वरको वचनले भन्छ, हितोपदेश के भन्छ, यूहन्ना 15:7 हुनुपर्छ, यदि तिमीहरू ममा रह्यो र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई कुनै पनि कुराको अभाव हुँदैन, परमेश्वरको वचनले भन्नुहुन्छ है। अनि हामी चाहिँ उहाँमा रहनु, हामी उहाँमा रहनु भनेको चाहिँ हामीले उहाँको वचन पालन गर्नु, उहाँको आज्ञा मान्नु, उहाँले जस्तो भनेको छ त्यो कुरालाई मानिलिनु, विश्वास गर्नु, अनि आफ्ना अभिषिक्त जनहरूको, आफ्ना गुरुजनहरूको, आफ्ना पास्टरबाहरूको अधीनमा बस्नु, अनि परमेश्वरको इच्छा र योजना के छ त्यो बुझ्नु भन्ने कुरा चाहिँ उहाँमा रहनु हो। उहाँमा प्रार्थना गर्नु, उहाँमा वचन अध्ययन गर्नु, उहाँमा फास्टिङ बस्नु, अनि मण्डलीको अधीनमा बस्नु, अनि तपाईँ प्रभुको परमेश्वरको राज्यमा तपाईँ बढ्नु भनेको चाहिँ तपाईँ उहाँमा रहनु हो।
है। अनि यदि हामी उहाँमा रह्यौँ भने, अनि तल्लो खण्डले भन्छ, अनि उहाँ चाहिँ तिमीहरूमा रहनुहुन्छ। यदि हामी साँच्चै परमेश्वरको वचनमा आज्ञाकारी छौँ भने, साँच्चै हामी परमेश्वरको वचनमा हामी उहाँमा रहने कोसिस हामीले गरेका छौँ भने, साँच्चै त्यो चाहिँ हाम्रो प्रयास हुनुपर्छ कि हामी चाहिँ परमप्रभु परमेश्वरको सामु, प्रभु येशू ख्रीष्टको सामु, हृदयको ढुकढुकीको नजिकै हामी यदि रहन्छौँ भनेदेखिलाई अनि परमप्रभु परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। अनि जब हामी उहाँसँग रहन्छौँ, उहाँ हामीसँग रहनुहुनेछ, तब मात्र तल लेख्दछ, अनि यदि तिमीहरूलाई कुनै कुराको पनि खाँचो हुँदैन, यदि उहाँमा रह्यो भने तिमीहरूलाई कुनै पनि उत्तम कुराको अभाव हुँदैन भनेर त्यहाँनिर लेखिएको छ। त्यस कारणले गर्दाखेरि हामी जस्तोसुकै परिस्थितिमा, जस्तोसुकै अवस्था हाम्रो जीवनमा आइपरे तापनि हामी उहाँमा रहनुपर्छ अनि उहाँको उपस्थितिमा रहनुपर्छ है। अनि तपाईँको जीवन अनि जहाँ जस्तो अवस्थामा तपाईँ हुनुभए तापनि उहाँमा रहनुहोस्, उहाँमा आज्ञाकारिता हुनुहोस्, उहाँमा विश्वासयोग्य हुनुहोस्, उहाँको डर, उहाँको भयमा तपाईँ रहनुहोस् अनि परमप्रभु परमेश्वर चाहिँ तपाईँसँग हुनुहुनेछ है, अनि मसँग हुनुहुनेछ। धन्यवाद सबैजनालाई। जय मसीह।
यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकन।